दलका नेता तथा मन्त्रीहरूले फेरि भन्न थालेका छन् के पूर्व राजालाई नागार्जुन दरबारबाट पनि गलत्याएर निकाल्न परेको हो?
सरकारकै निर्णयले नागार्जुन निवास उहाँलाई तत्कालीन अवस्थामा बस्न दिएको छ। सरकारले चाहिँ अहिले त्यहाँबाट हटाइदिन सक्छ। सरकारले नै सुरक्षाको बन्दोबस्त गरेको छ, किनकि मैले आफूले गएर करिब 1 घन्टा बसेर सम्झाइ बुझाइ बाहिर पठाएको र मैले बुझेको छु।
हिजै राजा महाराजालाई चाहिँ समर प्यालेसको रूपमा चाहिँ स्थापना गरेको नागार्जुन दरबारमा राखेका छौँ, नागार्जुन दरबारमा राखेका छौँ। म फेरि चाहिँ फर्कन्छु भनेर चाहिँ जुन खालको चाहिँ हरकत गरिराखेको छ, यो चाहिँ उसले आफ्नो हैसियत चाहिँ भुलेको हो। हामीले गरेको जुन खालको उदार चाहिँ तपाईँको एउटा प्रबन्ध हो, त्यसलाई चाहिँ उसले बिर्सेको हो।
यस्तो अभिव्यक्ति यो पहिलो पटक भने होइन। यसअघि पनि विभिन्न नेताहरूले पटक पटक दिँदै आएका छन्। तर के पूर्व राजा ज्ञानेन्द्र शाह नागार्जुनमै छन् त? आम नागरिकलाई थाहै भएको कुरा हो, आइतबार मात्र पोखराबाट काठमाडौँ फर्किएका पूर्व राजा ज्ञानेन्द्र शाह उनकै निजी आवास निर्मल निवास पुगेका थिए, जतिखेर पूर्व राजा समर्थित विभिन्न राजनीतिक दल तथा नागरिकहरूले तामझामका साथ शक्ति नै प्रदर्शन गरेर उनलाई निर्मल निवास भित्र्याए। अब पूर्व राजा ज्ञानेन्द्र शाह काठमाडौँ फर्कनु अघि केही दिन अघि मात्रै क्यामेरामा कैद गरिएको नागार्जुन बङ्गलाको यो दयालाग्दो दृश्य हेर्नुहोस्। 2072 वैशाख 12 गतेको विनाशकारी गोर्खा भूकम्पले नागार्जुन बङ्गलाका अधिकांश भवन क्षतविक्षत बनाएपछि पूर्व राजा ज्ञानेन्द्र शाह परिवारसहित तत्कालै नागार्जुन बङ्गलाबाट आफ्नै निवास निर्मल निवास सरेका थिए। सरकारी सम्पत्ति भएका कारण न त पूर्व राजा ज्ञानेन्द्र शाह नागार्जुन बङ्गला पुनर्निर्माण गर्न अग्रसर हुन सके, न त सरकारले कुनै चासो नै दिए। गोर्खा भूकम्पपछि थुप्रै सरकारी संरचनाहरू पुनर्निर्माण भए।
9 तलाको धरहरा 22 तलाको बन्यो। रानी पोखरी दरबार हाई स्कुलदेखि काष्ठमण्डप र थुप्रै दरबार तथा सम्पदाहरू पुनर्निर्माण भए। तर पूर्व राजालाई सरकारले नै बस्न दिएको नागार्जुन बङ्गलाको बेहाल न त पुनर्निर्माण प्राधिकरणले देख्यो न कुनै सरकारले नै। तर अझ सरकारमै बसेका मन्त्रीहरू भन्दैछन्, पूर्व राजा आफ्नो हैसियतमा बस, नत्र नागार्जुन दरबारबाट पनि लखेटौँला।